दोस्रो, रबिन तामाङ, इन्द्रबहादुर राई, भेषराज दर्जी, कमला बलमपाकी, उज्जवल तामाङ लगायत 9 जनाभन्दा बढी सुकुम्बासीहरूले आत्मदाह गर्ने या मृत्युवरण गर्ने स्थितिमा पुग्यो। बालेन्द्र सरकारको यो दोस्रो उपलब्धि हो। गणेश नेपालीले आफैले आफैलाई जलाएर आत्मदाह गर्ने प्रयत्न गरे। आज मनोवैज्ञानिक रूपमा त्यो एउटा लहर जस्तो, आत्मदाहको लहर जस्तो जुन त्रासदीपूर्ण अवस्थामा नेपाली समाज गुज्रेको छ, सम्भवतः यस्तो मनोवैज्ञानिक आतङ्क, आत्मदाहको आतङ्क सृजना गर्ने बालेन्द्र सरकारको यो तेस्रो उपलब्धि हो। चौथो उपलब्धि, शिक्षामा लगाइएको 3% कर फिर्ता गरेको छ सरकारले। यो असाध्यै ठुलो असाधारण उपलब्धि हो। नेपाली जनताले चिज खाने प्रधानमन्त्री र लौरो बोकेर हिँड्ने गृहमन्त्री पाएका छन्। योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ? पाँचौँ कुरा, कालो चस्मा लगाउने डनहरू या ब्रोहरू हामी फिल्ममा देख्न पाउँथ्यौँ। आजभोलि कालो चस्मा लगाउने डन र ब्रोहरू सिंहदरबारभित्र देख्न पाएका छौँ। यो छैठौँ उपलब्धि हो। अहिले चुच्चे नक्साको कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ, सिक्कामा चुच्चे नक्सा, यो छोडिदिनुहोस्। यो चुच्चे नक्साको के कुरा? नेपालले भारत मिचेको छ भनेर नेपाल बेच्न तयार भएको प्रधानमन्त्री भएको देशमा सिक्काको चुच्चे नक्साको कुरा गरेर किन बस्ने? कि यस्तो देश, यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ कि इतिहासमै सबैभन्दा बढी राष्ट्रघात गर्ने प्रधानमन्त्री पाएका छौँ। यो सातौँ उपलब्धि हो। परराष्ट्र मन्त्रालयलाई थाहा छैन, भर्खरै ब्रोहरूको जिग्री ब्रो दिल्लीमा पुग्नु भएको छ र त्यहाँ अजित डोभालसँग उहाँको भेटवार्ता भएको छ। यस्तो जिग्री ब्रोको भेटवार्ता नेपालको कूटनैतिक मर्यादा, नेपालका सबै विरासतहरूलाई उहाँहरूले ब्रेक गरेर सम्भवतः एउटा राष्ट्रघातको खिचडी पकाउनको निम्ति दिल्ली जानुभएको छ। यो आठौँ उपलब्धि हो। मन्त्रीभन्दा माथि अर्को ब्रो मन्त्री, सचिवभन्दा माथि अर्को ब्रो सचिव र इतिहासकै सबैभन्दा बढी जम्बो सचिवालय, ब्रोहरूको जम्बो सचिवालय, ब्रो नै ब्रोहरूको साम्राज्य अहिले नेपाली जनताले पाएका छन्। यो नवौँ उपलब्धि हो। भाइरलिजम, पपुलिजम र अब इस्टर्निजम यसको नेपाली भर्सन हुन्छ, नेपालको मौलिक भर्सन। हामीले भाइरलिजम, पपुलिजम र इस्टर्निजमको नेपाली भर्सन पाएका छौँ। यो दशौँ उपलब्धि हो। मलाई लाग्छ कि यति बेला नेपालमा चाहिँ म्यानमार र पाकिस्तानको हरक, a kind of Myanmar, a kind of Pakistan, त्यस्तै त्यस्तै हो नेपालको सत्ता अहिले। अ काइन्ड अफ पाकिस्तान र अ काइन्ड अफ म्यानमार। अब त्यति मात्र भएन, अब विश्वविद्यालयका भिसीहरू, शिक्षा के अरे चिकित्सा आयोगका उपाध्यक्षहरू, अब सबै पूर्व जर्नेलहरूबाट, पूर्व कर्नेलहरूबाट या पूर्व सेनाका अधिकारीहरू पाउने भयौँ हामीले। नेपालको सबै राजनैतिक नियुक्तिमा पूर्व सेनाहरूको वर्चस्व रहने भयो र यो चाहिँ पाकिस्तान र म्यानमारको अर्को भर्सनमा हामी जाँदैछौँ। यो 11औँ नम्बरको उपलब्धि। नेपो किड्सको विरुद्धमा जेन्जी विद्रोह भयो, हेजेमोनीको विरुद्धमा जेन्जी विद्रोह भयो, तर हामीले स्मार्ट नेपो किड्स र स्मार्ट हेजेमोनी पाएका छौँ। यो 12औँ उपलब्धि भयो। 100 दिनसम्म एकजना साथी माइती घरमा दलितलाई कोठा खोइ भनेर बसिरहनु भएको छ। सरकारलाई बाल छैन, उसले त माफी मागिदिइसक्यो दलित समुदायसँग, पुग्यो। अब माफी मागिदिएपछि उसलाई पुगिसक्यो। तर काठमाडौँमा कोठा पाइएन भनेर एकजना नागरिक 100 दिनदेखि माइती घरमा धरना बसेको छ।
सरकारलाई बाल छैन। यो 13औं नम्बरको उपलब्धि हो। दृष्टिविहीनहरू सडक सडकमा जान्थे, उनीहरूलाई सरकारले म्यानेज त गरेको थिएन, कसैले गीत गाउँथे, कसैले के गर्थे, आफ्नो जीवन गुजारा गर्थे। ती सडकमा जाने दृष्टिविहीनहरूलाई सडकमा जान नदिएर, हिँड्न नदिएर फुटपाथबाट हटाउने जुन दुस्साहस गर्यो बालेन सरकारले, ती दृष्टिविहीन साथीहरू अहिले माइती घरमा हरेक दिन हरेक दिन सङ्घर्ष गरिरहनु भएको छ। यो 14औं नम्बरको उपलब्धि। सम्भवतः गिनिज बुकमा लेखे हुन्छ होला, नेपाल करहरूको कीर्तिमान, ट्याक्सको कीर्तिमान हो। यति धेरै ट्याक्सको कीर्तिमान कायम गर्न सफल भएको छ, किनकि संसारकै सबैभन्दा अर्थविज्ञ, टाई लगाउने, कोट लगाउने, चस्मा लगाउने, टक्क मिलाएर लगाउन सक्ने, मिलाएर बोल्न सक्ने, इतिहासकै सबैभन्दा सफेद झुट बोल्न सक्ने अर्थमन्त्री हामीले पाएका छौँ। त्यसकारण ट्याक्सहरूमा पनि हामीले अन्तर्राष्ट्रिय कीर्तिमान कायम गरेका छौँ। सम्भवतः संसारमा सबभन्दा धेरै कमाउने जनता नेपालमा भएर हो कि यो ट्याक्सहरूको कीर्तिमान पनि हाम्रो सरकारको 15औं नम्बरको उपलब्धि हो। टिओबीले देश चलाइरहेको छ। दलाई लामाहरूको यहाँ जन्मोत्सव मनाइन्छ र त्यसमा कूटनैतिक नियोगलाई जाने अनुमति सरकारले दिन्छ। मलाई लाग्छ चीनको मामिलामा या तिब्बतको मामिलामा यति धेरै नाङ्गो रूपमा सरकार प्रकट भएको यो पहिलो पटक हो। यो 16औं नम्बरको उपलब्धि हो। हामी यति धेरै कमाएर, हामी यति धेरै टन्न कमाएर मोटाएका रहेछौँ कि हामीलाई धेरै काम गर्न नपर्ने भएछ अहिले। युरोपको जस्तो, अमेरिकाको जस्तो हप्तामा 2 दिन बिदा दिने, अब हप्तामा ह्याङ आउट गर्ने कि शुक्रबार गए साँझ गएपछि सोमबार बिहान मात्रै काममा आउने गरी 2 दिन बिदा, जुन देशमा 24 आवर धसिनुपर्ने छ जुन देश बनाउनलाई, त्यो देशमा 2-2 दिनसम्म हप्तामा आनन्दले बस्ने त्यो बिदाको निर्णय भएको छ। यो चाहिँ हाम्रो 17औं नम्बरको उपलब्धि हो। नेपाली जनताले रगतसँग साटेको सङ्घीयता खारेजीको दिशामा गइराखेको छ। यो 18औं नम्बरको उपलब्धि हो। संविधानमा समाजवाद लेखियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजबाट समाजवाद हट्यो र बालेन्द्र वीर विक्रम शाहलाई सबभन्दा बढी त्रासदी छ समाजवाद भन्ने शब्दबाट। सम्भवतः समाजवाद भन्ने शब्दबाट सरकार र सरकार चलाउने पार्टी जसरी हटेको छ, यो 19 नम्बरको उपलब्धि हो। आजभोलि एमआरआरको भजन चल्न थालेको छ। एमआरआरको भजन विशुद्ध धार्मिक भजन होइन, यो नेपाललाई धर्मनिरपेक्षताबाट फेरि एकपटक हिन्दू राष्ट्र बनाउने अभियान अन्तर्गत हो। र मलाई लाग्छ आरएसएसका नेपाली प्रतिनिधिहरू मिलेर त्यो चलाइराखेका छन्। यो 20 नम्बरको उपलब्धि हो। हिजोको सरकारले चाहिँ सिलावरको कचौरामा करोड अरब रुपियाँ माग्थ्यो, भिख माग्थ्यो। यो त स्मार्ट सरकार बन्यो, यसले अब खरब खरब रुपियाँमा भिख माग्ने भयो र भिख मागेर देश चलाउने र खरबौँ रुपियाँ मागेर अनुदानबाट देश चलाउने र नेपालमा नवउदारवादको स्मार्ट भर्सनमा लिएर जाने, यो चाहिँ 21 नम्बरको उपलब्धि हो। आदेश, अध्यादेश र परमादेश, यो तिनटै हिजो चाहिँ परमादेशबाट मात्रै, कहिले कहिलेकाहीँ आदेशबाट मात्रै चल्थ्यो। आजभोलि आदेशबाट पनि, अध्यादेशबाट पनि र परमादेशबाट पनि चल्छ, किनकि बालेन्द्र वीर विक्रम शाहहरूको सरकार छ। यो चाहिँ 22 नम्बरको उपलब्धि हो। नम्बर 23, गोविन्द केसीहरूलाई भजाएर, गोविन्द केसीहरूलाई भजाएर, गोविन्द केसीहरूलाई काँधमा राखेर गोविन्द बा गोविन्द बा भन्दै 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 त्यसैको जगमा आन्दोलन गरेर आएको यो सरकार अहिले फेरि गोविन्द केसीलाई सडकमा अनसन बसाउन बाध्य बनाइराखेको छ। 23 नम्बरको उपलब्धि। सम्भवतः महँगी यति छिटै यति रफ्तारमा कुदेको कहिले पनि थिएन। सगरमाथा धेरै होचो छ नेपालको महँगी भन्दा। यो 24 नम्बरको उपलब्धि हो। टमाटरहरू मान्छेको घरभित्र छिर्दैनन् आजभोलि। टमाटरहरूले माइती घर रूपमा आन्दोलन गर्न आउन थालेका छन्। टमाटरहरू र किसानहरू माइती घरमा आउन थालेका छन्। सम्भवतः यो पनि यो सरकारको 25 नम्बरको उपलब्धि हो।
हामीले स्मार्ट ढ्यापढ्यापे सांसदहरू पाएका छौँ। यति स्मार्ट ढ्यापढ्यापे सांसदहरू हामीले पाएका थिएनौँ पहिला पहिला। ढ्यापढ्यापे त थिए तिनीहरू, पहिला पहिलाका सांसदहरू चाहिँ ढ्यापढ्यापे मात्रै थिए। आजभोलिका सांसदहरू चाहिँ यी स्मार्ट ढ्यापढ्यापे भए। त्यसकारण स्मार्ट ढ्यापढ्यापे सांसदहरू पाउनु 26 नम्बरको उपलब्धि हो। र 27 नम्बरमा मलाई लेख्दा लेख्दा हैरान भइसक्यो, तपाईँहरूको समय पनि धेरै जान्छ, म अन्तिममा भन्छु कि मिडियामाथि गाडी राखेर सरकारले स्वयं गाडी राखेर तेर्स्याएर जुन आतङ्क, मनोवैज्ञानिक आतङ्क सृजना गरेको छ, सम्भवतः यति धेरै बुमहरूलाई, यो क्यामेराहरूलाई यति धेरै आतङ्कित पार्ने यो स्मार्ट सरकार हो र मिडियामाथि यो खालको आतङ्क जुन सृजना गरेको छ, त्यसकारण यो सरकार उपलब्धि नै उपलब्धिहरूको सरकार भएको छ। 35 वर्षलाई यसले भाष्य बनाएको छ र मैले भन्ने गरेको छु, यही तरिकाबाट 35 महिना चलायो भने 35 महिनामा ध्वस्त, 35 वर्षमा ध्वस्त नभएको नेपाल 35 महिनामा ध्वस्त हुनेवाला छ। धन्यवाद।